धनुषा जिल्ला उमाप्रेमपुर गाविस वडा नम्बर 6 को हामीसँग सनु थामी मसन्थली हुनुहुन्छ। सनु थामी मसन्थलीलाई भिडियोमा स्वागत गरेँ।
सेवा।
आहा, कति राम्रो एकदम चाहिँ ज्ञानी नानी हाम्रो सनु थामी हुनुहुन्छ। एकदम इमान्दारी सेवा भन्नुभयो। हाम्रो सम्पूर्ण नेपाल थामी समाज दाजुभाइ तथा दिदीबहिनी र भगवान रूपी महानुभावहरूलाई के भन्नु चाहनुहुन्छ त सनु? सेवा नमस्कार।
सेवा नमस्कार।
आहा, कति पर्फेक्ट, एकदम ज्ञानी हाम्रो नेपाल थामी समाज दाजुभाइ तथा दिदीबहिनी भगवान रूपी महानुभावहरूले हाम्रो सनु थामीलाई के भन्नु चाहनुहुन्छ? अब कमेन्टमा भर पर्छन्, हाम्रो सनु थामीले हेरिरहनेछन्। सनु थामी मसन्थली आज स्कुल छुट्टी भएर आइसक्यो। आहा, सनु थामी कति वर्ष भयो?
म 13 वर्ष भएँ।
13 वर्ष। कति कक्षामा पढ्छौ?
6।
6 कक्षामा। कुन स्कुलमा पढ्छौ?
श्री महालक्ष्मी secondary school.
आहा हा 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 हा, पढाइ राम्रो छ है?
छ।
ए, पढेर ठुलो मान्छे बनेर ज्ञानी भएर धेरै मनको धनी भएर पछिमा मम्मी बाबाको भविष्यमा के के गर्ने विचार छ?
के अरे पढेर बाहिर गएर मम्मी बाबालाई एउटा घर बनाइदिने विचार छ।
आहा हा हा, एकदम राम्रो सोच, राम्रो एकदम विचार, एकदम हाम्रो सनु थामी मसन्थलीको यो सोच, यो विचार खेरो नजाओस्। भगवान पशुपतिनाथले यो पुरा गरिदिनुपर्छ, जसरी पनि हाम्रो कुल देवता भूमि देवताले पुरा गरिदिनुपर्छ। एकदम यत्रो नानी, सानो नानीको यत्रो सोच विचार एकदम आज भिडियोमा राख्नु भएको छ। अब आफ्नो परिचय पनि सबै खुलाइसक्नु भएको छ। अब म पनि के भन्न चाहन्छु भने हाम्रो सनु थामी मसन्थलीलाई धेरै पढ्नु, ज्ञानी हुनु, बाबा मम्मीलाई कुनै पनि कुरामा, सानोतिनो कुरामा पनि घमण्डी गरेर दुःख नदिनु, बाबा मम्मीले भनेको मान्नु, धेरै पढेर चाहिँ इमान्दारी भएर सम्पूर्ण नेपाल थामी समाजको इज्जत राखेर केही नेपाल थामी समाजलाई चिनाउने खालको काम गरेर चाहिँ बाबा मम्मीको भविष्यमा एकदम ऊर्जाशील चाहिँ व्यवहार गर्दै एकदम राम्रो सकारात्मक सोचको धनी भएर चाहिँ राम्रो गर्नुपर्छ भन्दै आज हाम्रो सनु थामीलाई मेरो तर्फबाट एउटा चाउचाउ हस्तान्तरण गर्न चाहन्छु। वाइ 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 चाउचाउ। ल, काँचो नखानु, पकाएर खानु है। हस् हस् हस्, ल सेवा। अन्त्यमा सबै नेपाल थामी समाजलाई सेवा।
सेवा नमस्कार।
आहा, हस् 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 हस्।